भक्त समुदायहरूमा ग्लोबल मल्टिकल्चरल अर्गनाइजेसन नेपालको तर्फबाट स्वागत गर्न चाहन्छु र नवनिर्वाचित पदाधिकारीहरूलाई आगामी पूर्ण कार्यकालमा सफलताको लागि पनि म बधाई दिन चाहन्छु। र यसरी नै झापाबाट यो कार्यक्रममा उपस्थित हुने हाम्रा ध्रुव प्रसाद शिवामणिज्यू आदरणीय दाइ हुनुहुन्छ। उहाँले हाम्रा धेरै भविष्यमा होस्टै गर्नुभएको छ प्रदेश नम्बर 1 को पर्यटन कार्यक्रममा। त्यसरी नै वेद प्रसाद शिवामणिज्यू हुनुहुन्छ, उहाँहरूलाई हामीले पाएका छौँ, म अत्यन्तै खुसी छु। र ग्लोबल मल्टिकल्चरल अर्गनाइजेसन नेपालले 3 वर्ष अगाडिदेखि यस कालीनागेश्वर शिव मन्दिरमा आएर विभिन्न कार्यक्रमहरू गर्दै थियो र हाम्रो अध्यक्षज्यूसँग मेरो बेला बेला छलफल कार्यक्रमहरू चलिरहन्थ्यो र मैले प्रण गरेको थिएँ, यो मन्दिर कालीनागेश्वर मन्दिर भनेको हरेकको घर घरमा पूजा हुन्छ। जहाँ हामी नयाँ सृजना गर्छौँ त्यहीँबाट नागको पूजा गरेर सुरुवात गर्छौँ र यो एउटा साझा कर्म भएको हुनाले गर्दाखेरि कालीनागेश्वर मन्दिरलाई ग्लोबलले एउटा टुरिज्मको क्षेत्रमा जोड्न चाहन्छ र यहाँ विविध कार्यक्रम गर्दै 31 नम्बर वडाबाट ग्लोबल देशभरि नै पर्यटन प्रवर्धनको कार्यक्रम अगाडि लान चाहन्छ भनेर हामी अगाडि बढेका थियौँ र त्यो सिलसिलामै अगाडि छौँ। र यो सवालमा हाम्रो गणेश प्रसाद दुलालज्यूले हामीलाई सुरुदेखि नै अत्यन्तै ऊर्जा प्रदान गरिरहनु भएको थियो, जुन ऊर्जाले गर्दा पनि हामी आज ग्लोबलको रूपमा अगाडि बढेका छौँ। र ग्लोबलले विभिन्न कलाकार साथीहरूलाई अगाडि बढाएर सांस्कृतिक कार्यक्रम मात्रै अगाडि बढाउने हो कि यसले अन्य राज्यको लागि के काम गर्छ भन्ने कुराको बारेमा पनि म केही प्रस्ट्याउन चाहन्छु। म्युजिक, गाना गर्ने, बजाउने, वाद्यवादन गर्ने राष्ट्रमा विभिन्न निकायहरू छन्, तर हामी के गर्न चाहन्छौँ भने ग्लोबल एउटा यस्तो संस्था हो जसले जनताको, जसले नागरिकको स्वास्थ्य सम्बन्धी कुराहरूमा, दैनिक उपभोग्य सामानका कुराहरूमा, राज्यमा रहेका विकृतिको कुराहरूमा, हाम्रो शिक्षामा रहेका एउटा अनैतिक पक्षको कुराहरूमा र समाजमा रहेका दुर्व्यसन आदि इत्यादिका कुरामा ग्लोबलले म्युजिकल रूपले, साहित्यिक रूपले, आध्यात्मिक रूपले र सामाजिक एकताको रूपले हामी अगाडि बढ्न चाहेका छौँ। र यो कार्यक्रमलाई सपोर्ट गर्ने कसले त भन्दा हामी एक व्यक्तिले गर्न सक्दैनौँ। हामीलाई राज्यको सहयोग चाहिन्छ, स्थानीय व्यक्तित्वहरूको सहयोग चाहिन्छ। हामीले कलाकारहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु पर्ने हुन्छ। हामी विलय हुँदै गएका कला र संस्कृतिहरूलाई जीवन्त राख्न चाहन्छौँ। हाम्रा मादल, मुर्चुङ्गा, बिनायोहरू आज कहाँ गए? समय र वैज्ञानिक प्रगति सँगसँगै हाम्रा पौराणिक, हाम्रा बाबा बाजेले गरेका कुराहरूको विलय भइरहेका छन्। ती कुराहरू हामी कम्तीमा इतिहासमा मात्रै भए पनि नेपालको संस्कृति र सम्पदाको रूपमा जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो एउटा ध्येय छ। र यसको लागि हामी पर्यटन प्रवर्धन, बहुसांस्कृतिक पर्यटन प्रवर्धन, 4036 वर्षको फुलबारी रहेको यो देशमा सबै नागरिकको आफ्नो किसिमको संस्कृति, सभ्यता र कल्चर छ। त्यो कल्चरहरूलाई राष्ट्रिय सम्पत्तिको रूपमा जगेर्ना गर्नुपर्छ। विभिन्न धर्म संस्कृतिहरूलाई राष्ट्रिय सम्पत्तिको रूपमा जगेर्ना गर्नुपर्छ, जुन कुरा हाम्रो पर्यटनसँग सिधै जोडिएको छ, हाम्रो सीमा राष्ट्रहरूसँग सिधै जोडिएका कुराहरू छन्। र यो कुराहरूमा हामीले चाहिँ विभिन्न पर्यटनहरू, मठ मन्दिरहरू, हरेक धर्मशालाहरू बन्दै गएको अवस्थामा हामीले त्यसलाई सौजन्य प्रदान गरेर पर्यटक र अन्तर्देशीय एउटा सम्बन्धलाई विकास गर्नको लागि बहुसांस्कृतिक र आध्यात्मिक पर्यटनको विकास गर्न जरुरी छ। हामीले 2020 को पर्यटन प्रवर्धन कार्यक्रम गर्दाखेरि हाम्रो योगेश भट्टराईजी पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँ र सुरज वैद्यसँग मिटिङ गरेर विभिन्न कार्यक्रमहरू अगाडि बढेका थियौँ। र त्यसले हामीले के चाहिँ अभियान लिएको थियौँ भने हामीले आध्यात्मिक पर्यटन प्रवर्धनको कार्यक्रम भनेको राष्ट्रव्यापी रूपमा लिनुपर्छ, यो कुराको समर्थन गर्नुपर्छ, हामीले आवाज उठाइरह्यौँ। तर राज्यको दृष्टिकोण दुईटा छ। म अहिले हाम्रो यहाँ वडा प्रमुखज्यू, माननीयज्यू र विभिन्न सदस्यज्यूहरू उपस्थित हुनुहुन्छ, नागरिक सदस्यहरू हुनुहुन्छ। म के अनुरोध गर्न चाहन्छु भने राज्यको बजेट, राज्यको खर्च संस्कृतिको नाममा बोतलको रक्सी, माछा मासु, अन्य चिज उडाएर, बजेटलाई उडाएर गर्ने कुरा गर्नुभन्दा पनि राज्यले बहुसांस्कृतिक सभ्यता, आध्यात्मिक कुरा र पर्यटन प्रवर्धनसँग जोड्नु राज्यको बजेटको सही सदुपयोग हुन्छ जस्तो मलाई लाग्छ। हामी हेर्छौँ एउटा टुबोकले कुनै कार्यक्रम गर्यो भनेदेखि लाखौँ रुपियाँ खर्च गरेको हुन्छ, जुन कुरा पियो सक्यो त्यसले राज्यलाई के प्रदान गर्न सक्छ। तर हामी के गर्दैछौँ भने ग्लोबलले अहिले एउटा नेचुरोप्याथ एउटा विकास गरेको छ। हामी बिना औषधि, बिना अपरेसन नेचुरोप्याथिक औषधि उपचारको उ गर्दैछौँ। वैशाख 1 गते यसै साल हाम्रो जीवन विज्ञानका श्रद्धेय गुरु एमपी भानु शर्माज्यू आउनुभएको थियो। उहाँले त्यो कार्यक्रमको उद्घाटन गर्नुभएको थियो र हाम्रो सेवागौडी समाज मन्दिर परिषदसँग हाम्रो अत्यन्तै राम्रो सहकार्य भयो। तथापि केन्द्रीय परिषदले केही हामीसँग चाहिँ अड्काउका कुरा राख्नाले गर्दाखेरि हामी यहाँ मासिक रूपमा नेचुरोप्याथिक एउटा उपचार केन्द्रको सञ्चालन गर्न असक्षम रहेका छौँ र हामीलाई यो एउटा समाजको अन्तर्गत रहेको मन्दिर भएको हुनाले त्यो कार्यक्रमलाई अलिकति अवरोध रह्यो। हामीलाई चाहिँ ग्लोबलमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्ने, वृद्ध वृद्ध आमाहरूलाई एउटा म्युजिकल थेरापीबाट मेडिटेसन गर्ने, औषधि उपचार विमुख गराएर तपाईँको स्वस्थ जीवन र स्वस्थ आहारको कार्यक्रम सञ्चालन गर्ने, विद्यार्थीहरूलाई तपाईँको नैतिक एउटा चाहिँ आधारभूत।